कपिलवस्तुको कृष्णनगर नगरपालिका 3 ट्रान्समिटर नजिकै स्रोत नखुलेको 5 लाख भारतीय रुपैयाँ सहित एकजना पक्राउ परेका छन्। प्रहरीले पैदल हिँडिरहेको अवस्थामा खानतलासी लिँदा ओखलढुङ्गा साबिक सानिवन गाविस 9 हाल चम्पादेवी गाउँपालिका 10 रानीवनका 43 वर्षीय रामकुमार तोलाङ्गी सो रकमसहित पक्राउ परेका हुन्। झोलाभित्र राखिएको अवस्थामा भारतीय 500का 10 गड्डी नोट सहित पक्राउ परेको प्रहरी नायब परीक्षक मोहनमणि अधिकारीले बताउनुभयो। आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल रूपन्देही पठाइएको इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक ईश्वर लौडारीले बताउनुभयो। यस्तै प्रहरीले भारतबाट अवैध रूपमा भित्राइएका 10 लाख रुपैयाँ बढीका विभिन्न माल सामान बरामद गरेको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 6 भेल्मीचोकबाट 150 किलो चिनी, महाराजगञ्ज नगरपालिका कुशहवा बढ्ने दुईवटा मोटरसाइकल ल्याइरहेको अवस्थामा 3 बोरा सुकेको रातो खुर्सानी लगायतका सामान बरामद गरिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको ऋण 26 खर्ब 22 अर्ब पुग्यो। हरेक नेपालीको थाप्लोमा झन्डै 90,000 रुपैयाँ। लुम्बिनी प्रदेश सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित, वास्तविक धरातलमा आधारित रहेर तयार पारिएको मुख्यमन्त्री आचार्यको भनाई। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा लुम्बिनी प्रदेश सरकारको 46% बजेट खर्च, गत वर्षको भन्दा यस वर्ष बजेट खर्चमा सुधार। मौलिक संस्कृति संरक्षण र प्रवर्धनका लागि महिलाहरूको अग्रसरता प्रशंसनीय रहेको बाणगंगाका उपप्रमुख चौधरीको भनाई। मनरा बजाउने तालिमले हराउँदै गएको परम्परागत कला फेरि जीवित हुने विश्वास। तरबुजा टिप्न भ्याइ नभ्याई कपिलवस्तुका किसानलाई उत्पादन जति राम्रो भए पनि बिक्रीका लागि भने चुनौती। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।